दर्शकवृन्द, आज हामी जुन देशको बारेमा कुरा गर्दैछौँ त्यो देश यति धेरै विकसित छ कि त्यहाँका मानिसहरूलाई पैसा खर्च गर्नै पर्दैन। यस्तो देश जहाँ हरेक कुरा फ्री छ। रोचक कुरा के छ भने यो देशमा मान्छे भन्दा धेरै सुँगुर छन्। यदि तपाईले यो देशको कुनै पनि भिडभाड भएको ठाउँमा पिटर नामले बोलाउनु भयो भने कम्तीमा 12-15 जना केटाकेटीहरूले पक्कै पनि फर्केर हेर्नेछन्, किनभने पिटर नाम यो देशमा धेरै प्रख्यात छ। यसो त यो देशमा अध्ययन तथा रोजगारीका लागि धेरै नेपालीहरू पनि गएका छन्। हो दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी युरोपको धेरै विकसित र सुन्दर देश डेनमार्कको बारेमा कुरा गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्नुहोला र तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, डेनमार्क युरोपियन युनियनको महत्त्वपूर्ण सदस्य देश हो। आर्थिक समृद्धियुक्त यो देशको जनसङ्ख्या झन्डै 60 लाखको हाराहारी छ। देशको कुल क्षेत्रफल 43,098 वर्ग किलोमिटरमा फैलिएको छ। युरोपको उत्तरी क्षेत्रमा पर्ने डेनमार्कमा झन्डै 400 हाराहारीमा टापुहरू छन्। त्यसमध्ये 75वटा टापुमा मानव बसोबास छ। डेनमार्क एकात्मक संसदीय संवैधानिक राजतन्त्रात्मक मुलुक हो। यो देशमा डेनिस भाषा बोलिन्छ। दर्शकवृन्द, यसको धेरै सीमा क्षेत्र जर्मनीसँग जोडिएको छ। यो स्विडेनको दक्षिण पश्चिम र नर्वेको दक्षिणमा अवस्थित छ। संसारका धेरै पर्यटक जाने देशको सूचीमा डेनमार्क पर्छ। विश्वको शान्ति सूचकाङ्क अनुसार यो विश्वकै दोस्रो शान्तिपूर्ण देश हो। दर्शकवृन्द, के तपाईलाई थाहा छ विश्वमा सबैभन्दा खुसी मानिस कुन देशका होलान्? हामी तपाईको जानकारीको लागि बताउन चाहन्छौँ कि संसारको सबैभन्दा खुसी देश फिनल्यान्ड हो भने डेनमार्क दोस्रो स्थानमा छ। यसो त डेनमार्कका सबै मानिसहरू खुसीमा बाँच्न विश्वास गर्छन्। डेनमार्कमा प्रमुखतः लुथरन इसाई धर्म मान्नेहरूको बाहुल्यता रहेको छ। दर्शकवृन्द, डेनमार्कको झण्डालाई सबैभन्दा पुरानो देशको झण्डा भनिन्छ, किनभने यो 1219मा डिजाइन गरिएको थियो। डेनमार्कमा काम गर्ने मानिसहरूको औसत तलब 1 लाख भन्दा बढी छ। यति मात्र होइन, यहाँको सरकारले एक वर्षमा निश्चित कर लिन्छ र त्यसपछि नागरिकका लागि सबै कुरा निशुल्क हुन्छ, जस्तै चिकित्सा खर्च, बालबालिकाको शिक्षा खर्च लगायतका कुराहरू पर्दछन्। डेनमार्क सरकारले आफ्ना नागरिकलाई शिक्षा, स्वास्थ्य र रोजगारीको राम्रो व्यवस्था गरिदिएको छ। रोजगारी नभए पनि उसलाई बाँच्न चाहिने सबै व्यवस्था सरकारले प्रत्याभूति गरेको छ। सबै प्रकारका कामको समान खालको पारिश्रमिक यो देशको सबैभन्दा राम्रो पक्ष हो। भाँडा माझ्ने र लेखा शाखामा काम गर्नेको लगभग समान खालको पारिश्रमिक हुने गरेको छ। राज्यले विकास निर्माणमा गर्नुपर्ने पक्ष अत्यन्तै कम भएकाले नागरिकको सेवालाई मुख्य बनाएको छ। दर्शकवृन्द, यदि यस्तो नियम हाम्रो देशमा आयो भने सोच्नुहोस् त हाम्रो देश कति समृद्ध हुन्थ्यो होला। दर्शकवृन्द, डेनमार्कमा 99.4% जनता शिक्षित छन्। भन्नुको अर्थ यो देशका प्रत्येक 10 जना मध्ये कम्तीमा 9 जना मानिस अनिवार्य रूपमा शिक्षित छन् भन्दा फरक पर्दैन। यो देशका मानिसहरूले आफ्नो व्यक्तिगत र सामूहिक सरसफाइमा पूर्ण ख्याल राख्छन्। त्यसैले त राजधानी सहरमा खोज्दा पनि फोहोर फेला पर्दैन र यहाँको बन्दरगाहको पानी पनि एकदम सफा देखिन्छ। डेनमार्कको राजधानी कोपनहेगन सहर हो, जुन यसको सबैभन्दा ठूलो र धेरै जनसङ्ख्या भएको सहर पनि हो। राजधानी कोपनहेगनमा 8 लाख मानिस बसोबास गर्छन्, जसमध्ये करिब 6.5 लाख मानिस नगरपालिकामा मात्रै बस्ने गर्दछन्। दर्शकवृन्द, यस देशको तटवर्ती क्षेत्र करिब 52 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। त्यसकारण त्यहाँ जताततै समुद्री तटहरू देख्न सकिन्छ, जहाँ मानिसहरू आफ्नो सप्ताहको आनन्द लिन र खेल्न आउने गर्दछन्। दर्शकवृन्द, डेनमार्कका महिला विश्वकै सुन्दर महिलाहरू अन्तर्गत पर्दछन्। त्यसैले यहाँका महिलाहरूप्रति जो कोही पनि आकर्षित हुन्छन्। यसको कारण यो हो कि महिलाहरूको अपार सौन्दर्यता। डेनमार्क युरोपको सबैभन्दा सुन्दर र सफा देशहरूमा गनिन्छ, जसका कारण लाखौंको संख्यामा मानिसहरू यहाँ घुम्न आउने गर्दछन्। यो देशको अर्को विशेषता भनेको यहाँ दुई समुद्र एक आपसमा ठोकिनु हो। यी बीचमा उभिएर मानिसहरूले जीवनको अद्भुत दृश्य अनुभव गर्दछन्। यी दुई समुद्रलाई बाल्टिक सागर र उत्तर सागर भनिन्छ। दर्शकवृन्द, रोचक कुरा त के छ भने डेनमार्कमा बच्चा जन्माउनका लागि सरकारले विज्ञापन गर्दछ। देशको जन्मदर पछिल्लो समय निकै कम रहेको छ। वृद्धहरूको संख्या बढ्नु र बच्चाहरूको संख्या कम हुँदै गएपछि यहाँको सरकारले नै नागरिकलाई बच्चा जन्माइदिनका लागि अपिल गरिरहेको छ। विभिन्न सञ्चार माध्यम मार्फत बच्चा जन्माउन प्रोत्साहन गर्ने खालका विज्ञापन प्रसारण भइरहेका हुन्छन्। घाँस, बाँस, कपास तथा शिक्षा, स्वास्थ्य, रोजगारको प्रत्याभूति गर्दा पनि त्यहाँका नागरिकले बच्चा पाउन चाहँदैनन्।
बच्चा पाउन प्रोत्साहन गर्ने गरी त्यहाँको सरकारले जोडीलाई एक दिन विशेष बिदाको व्यवस्था समेत गरेको छ। नागरिकलाई छोरा बुहारी छोरी ज्वाइँलाई छुट्टी मनाउन पठाउन अपिल पनि सरकारले गर्ने गरेको छ। त्यसो त युरोपका धेरै देशमा यस्तै समस्या रहेको छ। श्रीमान श्रीमती घुम्न जाने अवस्थामा बालबच्चा जन्मिउन् भनेर सरकारले उनीहरूलाई सहयोग समेत गर्ने गरेको छ। तर पनि त्यहाँका युवा युवतीमा बच्चा पाउने चाहना कम हुने गरेको छ। यसको मुख्य कारण युवा युवती स्वतन्त्र छन्। उनीहरूलाई कुनै पनि प्रकारको अभाव छैन। विवाह बन्धनमा बाँधिए पनि यहाँका नागरिकले बालबच्चा पाउनुलाई एक प्रकारको नियन्त्रण जस्तै मान्ने गर्दछन्। त्यसैले त्यस्तो बन्धनमा उनीहरू सकभर पर्न चाहँदैनन्। युवा युवतीले आफ्नो जोडी फेर्नुलाई यहाँ नेपालमा जस्तो अस्वाभाविक मानिँदैन, तर बच्चा जन्माउन उनीहरूलाई बन्धनमा फस्नु जस्तै लाग्छ। दर्शकवृन्द, यदि तपाईँ रोमान्टिक हुनुहुन्छ भने तपाईँको लागि यो देश उत्तम हुन सक्छ। यो देशमा मानिसभन्दा सुँगुर धेरै छन् भनेर हामीले पहिले नै भनिसकेका थियौँ। हो दर्शकवृन्द, डेनमार्कमा प्रति 100 मानिस बराबर 220 सुँगुर छन्। डेनमार्क एउटा यस्तो देश हो जहाँ हावा सधैँ बलियो हुन्छ। त्यसैले यहाँको सरकारले हावा प्रयोग गरेर 45% विद्युत उत्पादन गर्न सफल भएको छ। तपाईँ यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि डेनमार्कमा साइकलको संख्या 42 लाख र कारको संख्या 18 लाख मात्र छ। यो देशमा मानिसहरूले कारभन्दा साइकल बढी प्रयोग गर्छन्। त्यसैले डेनमार्कमा कम प्रदूषण छ र यहाँका मानिसहरू अन्य देशको तुलनामा धेरै स्वस्थ छन्। यहाँ साइकललाई सबैभन्दा राम्रो यातायातको साधनका रूपमा लिने गरिएको छ। सरकारले नै ठाउँ ठाउँमा नागरिकका लागि निशुल्क साइकलको व्यवस्था गरेको छ। सरकारले नागरिकका लागि हरेक चोकचोकमा साइकल राखिदिने र नागरिकले त्यसलाई आफू अनुकूल प्रयोग गर्ने गरेका छन्। अन्य यातायातको कुरा गर्दा बस सेवा, मेट्रो, रेल सेवा हरेक कुना कुनासम्म पुगेको छ। स्थानीय बासिन्दाले निकै सस्तोमा यातायात सेवा पाइरहेका छन्। दर्शकवृन्द, यो देशमा जन्मेका बालबालिकाको नाम अभिभावकले राख्न पाउँदैनन्। बरु डेनमार्क सरकारले 7000 नाम घोषणा गरिसकेको छ। अभिभावकहरूले तिनीहरूमध्येबाट एउटा नाम रोज्नुपर्छ। डेनमार्कले हालसम्म 14वटा नोबेल पुरस्कार जितेको छ। साहित्यमा 4, चिकित्सामा 5, भौतिक शास्त्रमा 3, शान्तिमा 1 र रसायनशास्त्रमा 1 जना रहेका छन्। डेनमार्कको राजधानी कोपनहेगनमा अवस्थित स्ट्रिट गेट संसारको सबैभन्दा पुरानो र लामो फुटपाथ हो, जहाँ धेरै मानिसहरू सँगै घुम्छन्। यो देशका जनता हप्तामा 37 घण्टा मात्र काम गर्छन्। त्यसैले पनि यो संसारको दोस्रो खुसी देश भएको हुनुपर्छ। यस देशको मुद्रा डेनिस क्रोनर हो। हालको विनिमय दर अनुसार एक डेनिस क्रोनर नेपाली 20 रुपैयाँ बराबर हुन्छ। खानपानको हिसाबले हेर्दा यहाँ बियर नपिउने प्राय हुँदैनन् भन्दा हुन्छ। चुरोटका अम्लीहरू पनि यहाँ धेरै छन्, जहाँ त्यही चुरोट खानेहरू देखिन्छन्। यहाँका केटाहरूले भन्दा केटीहरूले धेरै बियर, वाइन र चुरोट पिउँछन्। इनर्जी ड्रिङ्क्सको प्रयोग पनि उत्तिकै हुन्छ। खानेकुराको लागि भने डेनमार्कको राजधानी कोपनहेगन सहर निकै महँगो रहेको छ। संसारकै महँगा सहरमध्ये कोपनहेगन पनि एक रहेको छ। दर्शकवृन्द, डेनमार्कमा जाडो समयका दिनहरू निकै छोटो हुन्छन्। डिसेम्बरको अन्त्यतिर दिनको लम्बाइ लगभग 7 घण्टासम्म मात्र हुन्छ। सूर्य बिहान 8 बजेपछि उदाउँछ र साँझ 4 बजेभित्रै अस्ताउँछ। यस समयमा डेनमार्कमा हाइज भनिने प्रसिद्ध परम्परा मनाइन्छ, जसमा मानिसहरू घरभित्र आरामदायी वातावरण सिर्जना गर्छन्, मैनबत्ती बाल्छन्, तातो पेय पदार्थ पिउँछन् र परिवारसँग समय बिताउँछन्। डेनमार्कको उत्तर पूर्वी टापु फरुमा कहिलेकाहीँ मिडनाइट सन अर्थात् मध्यरातको सूर्यको हल्का अनुभव गर्न सकिन्छ। यद्यपि यो विशेष घटना नर्वे वा स्विडेनको उत्तरी भागमा जस्तो स्पष्ट हुँदैन। डेनमार्कमा पनि लामो दिनको समयमा सूर्य अस्ताएपछि पनि झण्डै आधा रातसम्म उज्यालो रहन्छ। दर्शकवृन्द, डेनमार्कमा नेपालीहरूको संख्या करिब 10,000 भन्दा बढी रहेको अनुमान गरिएको छ। यहाँका नेपालीहरू विभिन्न पृष्ठभूमिका छन्, जस्तै विद्यार्थी, कामकाजी र स्थानीय निवासका लागि आएका व्यक्ति। धेरै नेपाली विद्यार्थीहरू डेनमार्कका विश्वविद्यालयहरूमा अध्ययन गर्न आएका छन्। यहाँको शिक्षा प्रणाली विश्वस्तरीय भएकोले धेरै नेपाली विद्यार्थीहरू डेनमार्कमा उच्च शिक्षा हासिल गर्न चाहन्छन्। डेनमार्कमा नेपालीहरूले विभिन्न क्षेत्रमा काम गर्छन्, जस्तै स्वास्थ्य सेवा, सूचना प्रविधि र निर्माण। यहाँको कामको वातावरण सामान्यतया सुरक्षित र व्यवस्थित छ। दर्शकवृन्द, यो त थियो डेनमार्कको बारेमा केही रोचक जानकारी। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। अर्को श्रृङ्खलामा नयाँ देशको बारेमा थप रोचक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।